यो राजनीतिक पूर्वाग्रह र राजनीतिक प्रतिशोधको आधारमा अहिले पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गिरफ्तारी यो राजनीतिक पूर्वाग्रह र प्रतिशोधको आधारमा हो वा कानुन परिचालन स्वतःस्फूर्त रूपमा कानुनले फङ्सन गरेर कानुनको परिचालन भएर यो रवि लामिछानेको गिरफ्तारीको काम भयो, यस सम्बन्धमा बोलिदिनु पर्यो भनेर मलाई जुन अनुरोध गरियो, मैले मेरो ज्ञानले भ्याएसम्म म एउटा कानुनकर्मी भएको नाताले सबभन्दा पहिला त म यो सामाजिक सञ्जालहरू म पनि अपडेट गर्छु। त्यसमा अहिले रवि लामिछानेको विरुद्धमा बोल्यो भनेदेखि अत्यन्तै तल झरेर असभ्य बनेर हार्दिक श्रद्धाञ्जली समेत खानुपर्ने हुन्छ। र त्यसमा खास गरी ट्याग लाग्ने भनेको के हो भन्दाखेरि यो कुनै एउटा अमुक पार्टीको झोले रहेछ, कुनै अमुक पार्टीमा टिल्ट भएको मान्छे रहेछ भन्ने किसिमका आरोपहरू लाग्छन्। त्यसैले म सुरुमा नै के भनिदिउँ भन्दाखेरि अब म यो सञ्चार माध्यममा पनि केही विषयवस्तुहरू आफ्ना धारणाहरू राखिरहेको कारणले कतिपय साथीहरूले चिन्नुहुन्छ मलाई। म कुनै पनि राजनैतिक दलसँग आबद्ध छैन र नेपालमा यदि साँच्चीकै बोलेर होइन कामले नेपालमा भएको भ्रष्टाचारको विरुद्धमा, खास गरी काङ्ग्रेस, एमाले र माओवादीले गरेका भ्रष्टाचारको विरुद्धमा कसैले अगाडि नै भने बोलेर होइन कामबाट केही गर्न खोजेको छ भनेदेखि सत्य र न्यायको खोजी अभियानले गर्न खोजेको छ। अहिले पनि मलाई यो मौका आएको समयमा, बोल्ने मौका परेको समयमा म तपाईँहरूलाई भनिदिउँ, हामीले 9वटा करोडका होइन अरब अरब घोटाला जहाँ माओवादी, एमाले र काङ्ग्रेस जोडिन्छन् तिनीहरूको विरुद्धमा अख्तियारमा मुद्दा दायर गरेका छौँ। त्यस्तै गरेर अदालतमा यिनीहरूकै विरुद्ध मुद्दा दायर गरेका छौँ। यो दृष्टान्त मैले अहिले किन बोलिरहेको छु भने सत्य र न्यायको खोजी अभियानको म एउटा अभियन्ता भएको नाताले अहिले मैले अगाडि भनेका त्योदेखि बाहेक न्यायालयसँग सम्बन्धित, कानुनसँग सम्बन्धित धेरै कामहरू हामीले गरिरहेका छौँ। त्यसैले म कुनै दलसँग आबद्ध नभएको, कुनै दलको पछाडि नलागेको, कुनै दलको सदस्यता नलिएको र जुनसुकै दलले गरेका अपराध, कुकर्म र देशद्रोहका विरुद्धमा आफ्ना धारणा, आफ्ना आवाजहरू विगत लामो समयदेखि उठाउँदै आएको व्यक्तिगत रूपमा र मैले अगाडि भने पछिल्लो समयमा हाम्रो आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको संयोजकत्वमा सत्य र न्यायको खोजी अभियान दर्ता गराएर त्यो संस्थाको माध्यमबाट पनि हामीले यी भ्रष्टहरूका विरुद्धमा, राजनीतिक दलले गरेका देशद्रोहका विरुद्धमा, अपराधको विरुद्धमा र कुकर्मको विरुद्धमा हामीले आवाज उठाउँदै आइरहेको कारणले मैले यो दृष्टान्त भन्दैछु कि म कुनै दलसँग आबद्ध छैन। हाम्रो सत्य र न्यायको खोजी अभियानसँग सम्बन्धित त्यहाँको त्यही संस्थाको उपाध्यक्ष आदरणीय सुभाष ढकाल दाई पनि यहीँ हुनुहुन्छ। त्यसैले म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि मैले मेरा धारणाहरू राख्ने सन्दर्भमा म कुनै पार्टीसँग नजिक वा टाढा भएको कारणबाट म मेरा धारणा राखिरहेको हुन्न। म कतैतर्फ टिल्ट होइन। मैले मेरो ब्रह्मले जे देख्छ, मेरो अध्ययनले जे देख्छ र म एउटा कानुनको विद्यार्थी भएको हैसियतले कानुनबाट निर्देशित सिद्धान्त, निर्देशित व्यवस्था, कानुनमा भएको अङ्कित गरिएको व्यवस्था जे हो त्यसको आधारमा मात्र अगाडि मलाई पत्रकार मित्रले रवि लामिछानेको गिरफ्तारी प्रकरण यो राजनीतिक पूर्वाग्रह र राजनीतिक प्रतिशोधको आधारमा भएको हो वा कानुनले फङ्सन गरेको कारणले, कानुनले काम गरेको कारणले भएको हो भन्ने सम्बन्धमा मलाई मेरा धारणा राख्नको लागि जुन निवेदन अनुरोध गर्नुभयो त्यसको सम्बन्धमा म विषयवस्तुमा प्रवेश गरेर म आफ्ना धारणाहरू राख्न चाहन्छु। यो रवि लामिछानेको गिरफ्तारी प्रकरणको बारेमा यो सन्दर्भमा यो विषयवस्तुमा बोल्दाखेरि त्यहाँ निश्चित रूपमा जीबी राईको नाम जोडिन्छ। त्यो जीबी राईको नाम जोडिन्छ मात्र होइन, अहिले हामीले कानुनको आँखाबाट हेर्दाखेरि यो सहकारी ठगी प्रकरणमा सबैभन्दा बढी दोषी देखिएका तथ्यबाट भोलि अदालतले पुष्टि गर्छ गर्दैन आफ्ना ठाउँमा छ, तर अहिले प्राइमोफेसीमा प्रारम्भिक रूपमा देखिएका तथ्यको आधारमा भन्दाखेरि सबैभन्दा ठुलो घोटालामा संलग्न रहेको व्यक्ति र त्यो घोटाला गर्न गराउनमा संलग्नता देखाउने व्यक्ति जीबी राई हुन्। यिनै रवि लामिछाने गृहमन्त्री भएको समयमा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएको समयमा जीबी राई यहीँ काठमाडौँमै भएको सम्बन्धमा म एउटा यो सहकारी ठगी प्रकरणसँग कानुन व्यवसायीको रूपमा जोडिएको थिएँ र म त्यो सन्दर्भ र त्यो तथ्यले रवि लामिछानेको गिरफ्तारी प्रकरण राजनीतिक पूर्वाग्रह र प्रतिशोधको आधारमा हो कि होइन, थियो कि थिएन भन्ने कुरालाई पुष्टि गर्नको लागि मद्दत पुर्याउँछ भन्ने लाग्छ। वीरगञ्जमा रहेको सानो पाइला नामको सहकारी, त्यो पनि अगाडि मैले भनेको जीबी राई नै अध्यक्ष रहेको सुरुमा र पछाडि उसले आफ्नो एकजना नातेदारलाई अध्यक्ष बनाएर सञ्चालन गरेको सानो पाइला नामको सहकारीमा 15 करोड बिगो दाबी गरेर जाहेरी पर्यो। त्यो जाहेरी परिसके पछाडि प्रतिवादीहरू मध्येका दुईजना पोखराका मुस्लिम कम्युनिटीका दुईजना व्यक्तिहरू मेरो साथमा आउनुभयो, हाम्रो पक्षबाट मुद्दा हेरिदिनु पर्यो भनेर। त्यसबेला उहाँहरू फरारको सूचीमा हुनुहुँदो रहेको छ र 15 करोड बिगो दाबीमा जम्मा 10 जना मान्छेहरू फरार थिए र 11 जना प्रतिवादी बनाइएकोमा 10 जना मान्छे फरार थिए। फरार सूचीमा रहेका मान्छेहरूमध्ये जीबी राई पनि थियो। यो मैले तपाईँहरूलाई तथ्य भन्दैछु, हेर्नुहोस्। र त्यसमा कार्यालय सहयोगी, त्यही सानो पाइलो सहकारीको कार्यालय सहयोगीलाई गिरफ्तार गरिएको रहेछ। अरू 10 जना फरार थिए र 10 जना फरार भएको समयमा ती दुईजना प्रतिवादीहरू मेरो पक्षमा, म त्यसको तथ्य दिन सक्छु, मिसिल संलग्न कागजातहरू पुष्टि हुन्छ। त्यसबेला जीबी राई काठमाडौँमै हुनुहुन्थ्यो र गृहमन्त्री यिनै रवि लामिछाने हुनुहुन्थ्यो, उपप्रधान तथा गृहमन्त्री उहाँ नै हुनुहुन्थ्यो। ती प्रतिवादीहरूले मलाई भेट्दाखेरि जीबी राईसँग मेरो अगाडिबाट उहाँहरूले फोन गर्नुभएको छ। अनि मैले सोधेँ उहाँ कहाँ हुनुहुन्छ त? उहाँहरूले भन्नुभयो उहाँ यहीँ हुनुहुन्छ काठमाडौँमा। अनि तपाईँहरूलाई प्रोटेक्सन गर्नुहुन्न त, सबै पैसा त उहाँले लानुभएको रहेछ। अनि उहाँले प्रोटेक्सन गर्ने भन्दा पनि अहिले हामीलाई यहाँबाट भागा भनिरहनु भएको छ, भाग्ने खर्च पर्चसम्म चाहिँ दिनुहुन्छ भनेर उहाँहरूले मलाई बताउनु भयो। अनि पैसा कसरी गएको छ त, मलाई केही प्रमाण दिनुहोस् त भन्दा हामी निर्दोष छौँ, उहाँहरूले जे जे हामीलाई आज्ञा गर्नुभयो काठमाडौँमा बसेर पैसा यो यो खातामा पठा भनेर उहाँहरूले मोबाइलमा स्क्रिनसट गरेका सबै प्रमाणहरू म कानुन व्यवसायी भएकोले देखाउनु भयो। म वीरगञ्जमा मुद्दा बहस गर्न पनि गएँ। उहाँहरूले देखाएको प्रमाणको आधारमा म के तथ्यमा के निष्कर्षमा पुगेँ भन्दाखेरि पैसा तिनै जीबी राई र यिनै रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया प्रणाली अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा आएको तथ्य मेरा आँखाले देखेको। त्यसमा अहिले बढेर त्यसको 55 करोड पुगेको रहेछ बिगो, त्यो सानो पाइलाको। प्रारम्भिक अवस्थामा अहिले पूरक जाहेरी पर्दै पर्दै गएर 55 अरब करोड पुगेको रहेछ। त्यसबेला 15 करोड, मैले मुद्दाको इनिसिएसन लिँदाखेरि 15 करोडको मात्रै थियो। अब म यो पुष्टि गर्नको लागि मलाई सजिलो होस् र पत्रकार मित्रहरूलाई यत्र टेलिभिजनको अगाडि मैले झुटो बोलेको छैन, त्यो मुद्दामा म आफै कानुन व्यवसायीको रूपमा त्यहाँ पुगेको थिएँ र ती दुईजना प्रतिवादीहरूले दिएको प्रमाणको आधारमा ती सबै पैसा उहाँहरूले अहिले मात्र पठाएको 27 करोड रहेछ, अहिले 55 करोड पुगिसकेको छ त्यो सानो पाइलाको बिगो। भने त्यस बेला जीबी राई काठमाडौँमै भएको समयमा, गृहमन्त्री रवि लामिछाने भएको समयमा जीबी राईको गिरफ्तारी नहुनुबाट मलाई अचम्म आश्चर्य मात्र लागेन कि रवि लामिछानेले त्यत्रा अभिव्यक्तिहरू दिएर जनतालाई एउटा ठुलो सपना देखाएर अनि त्यो जनताहरूप्रति र देशप्रति एउटा कसम खाएर पार्टी कार्यालयबाट श्वेतपत्र जारी गरेर, आफूले व्यक्तिगत रूपमा श्वेतपत्र जारी गरेर र पटक पटकका उहाँका मन्तव्य भाषणहरूमा जनताहरूलाई सपना देखाएर र हामीले ती सपनामा हामीले पनि साथ समर्थन सुरुमा गरेकै हो। उहाँ गृहमन्त्री भएकै समयमा यहाँ जीबी राई हुँदाखेरि उहाँले गिरफ्तार गर्न नसक्नु र अहिले पछि आएर अनि धेरै माध्यमबाट जीबी राईसँग भएको उहाँको त्यो सामिप्यता, जीबी राईसँग भएको उहाँको त्यो दोस्ती, त्यो झिक्रीपन अनि ती सबै विषयवस्तुलाई हेर्दाखेरि र त्यो सानो पाइला नाम गरेको सहकारीबाट पैसा यही ग्यालेक्सी टेलिभिजन गोर्खा मिडिया प्रणाली अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा आएको तथ्य मेरा आँखाले देखेबाट रवि लामिछाने भन्ने मान्छे सहकारीबाट प्राप्त हुने रकम नखाइकन बसेका छन्, त्यो पैसा अपचलन उनले गरेका छैनन्, त्यो ठगी कार्यमा उनको संलग्नता छैन भनेर मैले मेरो ब्रह्माले भन्न सकेन, मेरो गटले भन्न सकेन। अब अहिलेको सन्दर्भमा यहाँ धेरै बुझक्कडहरूले त्यसबेला ठुलो चर्चामा थियो, इभन गगन थापाहरूले त्यो प्रसङ्ग उल्लेख गरे अनि त्यस पछाडि तल बस्ने उहाँहरूका वफादार कार्यकर्ताहरूले ताली बजाइदिए र यही रवि लामिछानेको स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले समेत त्यो प्रसङ्ग, त्यो सन्दर्भ के हो भन्दाखेरि जीवी राईलाई किन गिरफ्तार गर्न नसकिएको भन्दा मलेसियामा बसेका जीवी राईलाई गिरफ्तार गर्नको लागि हामीलाई कानुनी अडचन छ। के कानुनी अडचन छ भन्दाखेरि त्यहाँ एक्स्ट्राडिक्सन, त्यो सुपर्दगीसँग सम्बन्धित मलेसियामा हामीले नेपाल पक्ष भएर सम्झौता भएको छैन। त्यस कारणले गर्दाखेरि 3 करोड नेपालीहरूलाई एउटा नटवरलाल यो चटक देखाउने मान्छेहरूले यत्रा पत्रकारहरू, विज्ञहरू, प्राध्यापकहरू, कानुन व्यवसायीहरू, यस्ता यस्ता मान्छेलाई त्यस्ता शब्दजालबाट छक्क पारिदियो। म पनि कानुनकै विद्यार्थी हुँ, मैले पनि कानुनको अध्ययन गरेको छु। कुनै पनि देशमा अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित कानुनमा नेपाल पक्ष भएर हस्ताक्षर गरेको कारणले गर्दा कुनै देशसँग एक्स्ट्राडिक्सन सन्धिमा हस्ताक्षर गरोस् वा नगरोस्, यो देशमा कुनै अपराध गरेर भागेको कुनै पनि व्यक्तिलाई संसारको कुनै पनि देशबाट नेपाल सरकारले चाह्यो भने गिरफ्तार गरेर ल्याउन सक्ने अन्तर्राष्ट्रिय कानुनी प्रावधान छ। कुन कानुन व्यवसायी, कुन कानुनको विज्ञ, कुन प्राध्यापक आउँछ, म पाना पाना देखाइदिन्छु, पेज पेज देखाइदिन्छु। त्यसैले त्यसबेला काङ्ग्रेसका, एमालेका र यही अहिले जुन हामी पीडित भयौँ भनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले नेपाली जनताहरूलाई पारेको भ्रम चाहिँ जीवी राई त्यहीँ छ, हामीले देखेका पनि छौँ, हामीलाई थाहा पनि छ, तर ल्याउन सकिँदैन भन्दा प्राध्यापक चुप, कानुनको विद्यार्थी चुप, कानुनको ठुलो ठुलो वरिष्ठ अधिवक्ता हुन् भन्नेहरू चुप। भनिदिए के भन्दाखेरि सुपर्दगी सन्धि छैन मलेसियासँग, सो that हामीले ल्याउन नसकेको। मैले योभन्दा अगाडि पनि यो कुरालाई, यिनीहरूले बोलेका यो कुराहरूलाई खण्डन गरेर भनिसकेको छु कि नेपाल सरकार पक्ष भएर अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित कानुनमा हस्ताक्षर गर्ने देश भएको नाताले संसारको कुनै पनि देशमा नेपालमा अपराध गरेर, अपराध घटाएर विदेशको संसारको अन्य कुनै देशमा बसेको मान्छेलाई नेपाल सरकारले त्यो देशको सम्बन्धित देशको सरकारको कोअर्डिनेसनमा ल्याउन सक्छ। त्यसमा काङ्ग्रेसले चाहेन, एमाले चाहेन र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति गृहमन्त्री भएको समयमा तिनले चाहेनन् र प्रहरीलाई पनि यही कुरा बोल्न लगाए। प्रहरीका अधिकृतहरूले पनि सार्वजनिक मिडिया मार्फत यही कुरा बोले। त्यसैले म आदरणीय पत्रकार साथीहरूलाई र तपाईहरूको सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूमा यो निवेदन गर्न चाहन्छु, हामी 35 वर्षदेखि यस्तै भ्रम, यस्तै भुलभुलैया, यस्तै चटक, तपाईहरू एकपटक फ्ल्यासब्याकमा गएर इतिहासका कालखण्डमा कुन कुन पार्टीका कुन कुन नेताले के के गरिदिन्छु भने त्यो कुराहरूलाई तपाईहरू सम्झिनुहोस्। त्यो सार्वजनिक मिडियाहरूमा अभिलेखीकरण पनि छ, रेकर्डेड छ। त्यो रेकर्डलाई तपाईँले पुनः एकपटक हेरिदिनु भयो भनेदेखि तपाईँ आफूले आफूलाई धिक्कार्नुहुन्छ। अब मैले यो सन्दर्भ कुन अर्थमा भनेको भन्दाखेरि 35 वर्षसम्म ब्रह्मलुट गरेर यो देशलाई कङ्गाल बनाएर, यो देशलाई तबाह तबाह बनाएर लुटेर खाने काङ्ग्रेस, एमाले र माओवादी, यो तीनवटा पार्टीले जुन शैलीबाट, जुन चरित्रबाट, जुन पद्धतिबाट, जुन बेहोराबाट देश लुट्ने र जनता लुट्ने काम गरे, एट the same time सुरुमा प्रारम्भिक अवस्थामा नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तै त्यस्तै मात्रै लक्षणहरू देखा परे। फेरि अब मैले गाली खान सक्छु, म त्यसलाई पुष्टि गरिदिन्छु। यो देशको सबैभन्दा बर्बादी के को कारणले भएको भन्दाखेरि दुईटा कारणले भएको छ। किनभने हामी आर्थिक रूपमा विपन्न देश हो। एउटा भ्रष्टाचार, अर्को मितव्ययिता नहुनु। भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा नाकका डाँडी भाँच्नेदेखि लिएर ती सबै कुराहरू थाहा छ हामीलाई, त्यहाँ त माखो मरेन। अब मितव्ययिताको सम्बन्धमा तपाईहरुलाई भन्नु, अहिले सर्वोच्च अदालतको प्राङ्गणमा जानुभयो भने न्यायाधीश चढ्ने गाडीको मूल्य तपाईहरु हेर्नुहोस्, गुगल सर्च गरेर त्यो गाडीको फोटो खिचेर 4 करोड 92 लाखको गाडी चढ्छ। नेपालमा कतिजना न्यायाधीश छन्? यही मन्त्रीहरू जसले समाजवादको, यिनै प्रधानमन्त्री जसले समाजवादको ठुलो व्याख्या गर्छन्, तिनले 5 करोडको गाडी चढ्छन्। अनि त्यही अनुसारको सेवा सुविधा प्रदान गरिएको छ हरेक सरकारी निकाय र संवैधानिक निकायहरूमा। यो सन्दर्भमा मैले किन भनेको भन्दाखेरि गृहमन्त्री भइसकेपछि, उप प्रधानमन्त्री भइसकेपछि 35 वर्षदेखि यसरी लुटेर खाएका मान्छेहरूलाई यो प्रस्ताव लगे कहिल्यै 5 करोडको गाडी चढ्न आवश्यक छैन। यस्तो तन्नाराम गरिब देशका कर्मचारीहरूले, गरिब देशका मन्त्रीहरूले 5 करोडको गाडी चढ्नु हुँदैन। 35 लाखको गाडीमा, 60 लाखको गाडीमा चढ्दा पनि घर पुगिन्छ र त्यहाँबाट अफिस आउन सकिन्छ। त्यो प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीले अपेक्षा गरेका थियौँ। किन भन्दाखेरि हामी वैकल्पिक शक्ति, हामी फरक हौँ भन्थे, त्यो पनि हामीले पाएनौँ। अनि यो 35 वर्षसम्म उनीहरूले खाएको चाहिँ कसरी थियो भन्दाखेरि एकले अर्कालाई गाली गरेर कुटे जस्तो र रोए जस्तो गर्ने, बाहिर जाने, खानेकुरामा मिलीभगत गरिहाल्ने, अनि जनताहरू पटेर ताली बजाउने, त्यो आधारमा खाइरहेकोमा हामी वाच गरिरहेका छौँ। यिनीहरूलाई नजिकबाट क्लोज अब्जर्भेसनमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हाम्रो आँखामा। उनीहरू पनि त्यही गर्न थाले, त्यहाँ गएर गाली गलोज गर्ने अनि त्यस पछाडि मिलीभगत गर्ने, खाइहाल्ने। गृहमन्त्री भएको, पहिलोपटक गृहमन्त्री भएको 9 दिनमा तपाईँहरू रेकर्डमा हेर्नुहोस्, पत्रकारज्यूहरूलाई म अनुरोध गर्दछु, रेकर्डमा हेर्नुहोस्, 9 दिनमा गृहमन्त्री भएको 9 दिनमा नेपालको राष्ट्रिय सार्वजनिक खरिद ऐन विपरीत हुने गरी अहिले जुन राष्ट्रिय परिचय पत्र चर्चामा छ, हामी नै लडेर सर्वोच्च अदालतबाट अहिले अन्तरिम आदेश जारी गराएका छौँ। त्यो राष्ट्रिय परिचय पत्रको अहिले ऋण, विदेशी कर्जा 47 अरब पुर्याएको छ। त्यसको मुख्य जिम्मेवार रवि लामिछाने हो। तपाईँहरू हेर्नुहोस् रेकर्डमा, मैले त्यसै बोलेको होइन, तथ्यमा बोलेको हो मैले। 9 दिनमा उनले राष्ट्रिय परिचय पत्र नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी फ्रान्सेली कम्पनीलाई, विदेशी कम्पनीलाई ठेक्का दिनुभयो, बिड अनाउन्स गर्नु भएन। त्यसको सम्बन्धमा तपाईँहरू जस्तै पत्रकारले सोध्नुभयो यो के गरेको रहेछ, तपाईँले यो त गलत गर्नु भएन। पत्रकारले सोद्धा उहाँको जवाब के थियो भन्दा प्रक्रिया धेरै अगाडि बढेर आइसकेको रहेछ। काङ्ग्रेस र एमालेको पालामा I did the same, त्यही अगाडि बढेको प्रक्रियालाई मैले निरन्तरता मात्रै दिएको, केही गलत गरेको थिइनँ। अब म यहाँ तपाईँहरूलाई भनिदिउँ, त्यो निरन्तरता उहाँले दिनु थियो, काङ्ग्रेस र एमाले जे जे गर्थे उहाँले पनि त्यही गर्नु थियो भने रवि लामिछाने किन चाहियो? गगन थापा छँदै थिए नि, शेरबहादुर देउवा छँदै थिए नि, हो हाम्रो कुरा त्यहाँ हो, खड्गप्रसाद ओली छँदै थिए नि, माधव कुमार नेपाल ऊ बालोटारको जग्गा सबै खाँदाखेरि पनि उनी अगाएका छैनन्, उनी छँदै थिए नि। हामीले खोजेको के हो भन्दाखेरि यो लामो समयदेखि नेपाललाई आर्थिक रूपमा तहस नहस गराउने काममा जुन पुराना पार्टीहरू संलग्न भए त्यसको विकल्पमा तिमी फरक चरित्र, फरक व्यवहार, फरक जीवनशैली देखाएर अगाडि बढ है, हामीले भेटेरै भनेका थियौँ। तर उनले त त्यो देखाएनन्। अब उनले के भनिदिए भन्दा अगाडिकाले यो गरेको रहेछ, मैले निरन्तरता गरिदिएँ। अझ त्यसमा तपाईँहरूलाई स्पष्ट पारिदिउँ, त्यस पछाडि परिवर्तन भएको सरकारमा माओवादीबाट बनेका नारायण काजी, गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठले रवि लामिछानेको निर्णयलाई खारेज गरिदिए। सकिँदो रहेछ नि त खारेज गर्न। काङ्ग्रेस एमाले गरेकै काम रवि लामिछानेले किन गर्नु पर्थ्यो? खारेज गर्न त सकिँदो रहेछ। त्यसैले त्यो राष्ट्रिय परिचय पत्रको सम्बन्धमा हामी लामो समयसम्म सर्वोच्च अदालतमा लडिरहनु पर्यो। अहिले पनि हामी लडिरहेका छौँ। तर हामीले आशा र भरोसा गरेर भोट दिएर वैकल्पिक शक्तिको रूपमा तिमी काङ्ग्रेस एमाले र माओवादीभन्दा फरक बन है भनेर हामीले पनि सहयोग गरेको। पठाएको व्यक्तिले 9 दिनमा गृहमन्त्री बनेको 9 दिनमा मात्र, 9 दिन मात्र पुगेको छैन, अरू केही काम नगरिकन एउटा ठुलो राष्ट्रघात गरे। त्यो राष्ट्रघात मैले फेरि अझ यसलाई पुष्टि हुने तरिकाले भनिदिउँ, अहिले त्यसको ऋण यो वास्तवमा राष्ट्रिय परिचय पत्र होइन, यो अराष्ट्रिय परिचय पत्र हो, जहाँ नेपालीले नेपाली टोपी लाउन पाउँदैन, महिलाले सिन्दुर लाउन पाउँदैन, दौरा सुरुवाल लगाउन पाउँदैन फोटोमा। अनि त्यस पछाडि त्यो चिप्समा विदेशीहरूले डिटेक्सन गर्छ, हरेक नेपाली नागरिकहरूको गोपनीयता विदेशीहरूले डिटेक्ट गर्न पाउने गरी बनाइएको यो परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रको नामाकरण गरिएको छ र यो गराउने काममा रवि लामिछानेको महत्त्वपूर्ण भूमिका रह्यो र त्यसको ऋण मैले अगाडि भन्ने। अहिले तपाईँहरू सूचनाको हक अन्तर्गत त्यहाँबाट सूचना लिए हुन्छ। 47 अरब त्यो परिचय पत्र बनाउनको लागि 47 अरब यसको वैदेशिक कर्जा भइसकेको छ। अब भनिदिनु पर्यो भक्तजनहरूले के कुरामा फरक भएर यसलाई वैकल्पिक शक्ति मान्नु पर्यो हामीले। त्यो शब्दमा वैकल्पिक शक्ति लेखेर शब्दमा लेखेर हुने भएदेखि त म पनि लेखिहाल्छु नि। त्यो वैकल्पिक शक्ति हुनको लागि चरित्रमा वैकल्पिक शक्ति हुनु पर्यो, जीवनशैलीमा वैकल्पिक शक्ति हुनु पर्यो, उसको व्यवहारमा वैकल्पिक शक्ति हुनु पर्यो र कर्ममा वैकल्पिक शक्ति हुनु पर्यो। व्यवहारमा, चरित्रमा, कर्ममा काहीँ कतै नदेखिसके पछाडि हामी बोल्न बाध्य भएर बोलेका हौँ। त्यस्तै गरेर तपाईँहरूलाई थाहा छ, पुराना राजनीतिक दलहरूले देश हित विरुद्ध, देशको हित विपरीत गरेका तमाम अन्तर्राष्ट्रिय, म यो विषयमा आइ नै हाल्छु, तपाईँहरूलाई यो कानुन सम्मत छ वा राजनीतिक प्रतिशोध हो भन्ने विषयमा आउँछु, तर यसलाई अलिकति पुष्टि गर्नको लागि मैले केही भन्नै पर्यो। अब अहिले मैले भनेको कुरा यो पूर्वाग्रही भयो भनेर भन्ने कसैलाई लाग्यो, यो हरेक टेलिभिजनबाट तपाईँहरूको सञ्चार माध्यमबाट प्रसारण भएका सामग्रीलाई हेर्दाखेरि कसैलाई त्यस्तो लाग्यो भने मैले बोलेका कुराहरू मलाई फोन गरेर, म फोन नम्बर पनि दिउँला, सूचनाको हक अन्तर्गत म दुःख गरेर एक एक तथ्य म बाहिर ल्याएर तपाईँहरूलाई देखाइदिन्छु। यो मेरो प्रतिबद्धता भयो। मैले काहीँ कुनै तथ्य चाहिँ झुट बोलेको रहेछ भने। अब पुराना दलहरूसँगै एमसिसीमा यिनीहरू जोडिएका छन्, त्यसको सबभन्दा वफादार पक्षधर त अझ स्वर्णिम वाग्ले हुन्, पुराना दलभन्दा फरक हुनको लागि। त्यस्तै गरी अगाडि मैले तपाईँलाई भनिदिएँ, यो देश बर्बादी भएको भ्रष्टाचार र मितव्ययिता नअपनाएको कारणले हो। यिनले उत्पादनका कुरा कहिल्यै गरेनन्। अनि सङ्घीयतामा त्यो पनि तथ्य नै छ, 15 अरब मासिक रुपियाँ खर्च हुन्छ प्रदेश पाल्नको लागि। त्यो प्रदेश पाल्ने भनेको राजनीतिक दलका कार्यकर्ताहरूलाई पाल्ने हो त्यहाँ। यो ठिक छैन भनेर बोल्न सक्दैनन्। तिनै पुराना राजनीतिक दलहरूले अङ्गीकार गरेको राजनीतिक व्यवस्थालाई ठिक छ, व्यवस्था त एकदम जायज छ, तर अवस्था मात्रै परिवर्तन गर्ने। 5 करोडको गाडी किन्न लगाउने, 15 अरब रुपियाँ मासिक यो काम न दामको लौरो न हतियार, बाँदरको पुच्छर लौरो न हतियारको प्रदेश संरचनामा खर्च गराउने, एमसिसी मार्फत नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने, एसपीपी मार्फत नेपालको भूमिलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने, त्यो पुराना दलको नीतिमा उहाँहरू आबद्ध रहिरहने अनि भएका जे जति कामहरू छन् ती सबै कुरामा यो व्यवस्था अन्तर्गत भएका सबै कुराहरू ठिक छन्। टोपबहादुर रायमाझी गिरफ्तार पर्यो नि त, बालकृष्ण खान गिरफ्तार पर्यो नि त, यो व्यवस्थाले गिरफ्तार गरेको हो नि, त्यसैले त व्यवस्था त आच्छा रहेछ नि त भनिरहेको मान्छेले बालकृष्ण खानको गिरफ्तारीलाई जायज देख्ने, टोपबहादुर रायमाझीको गिरफ्तारीलाई जायज देख्ने, अनि अहिले रवि लामिछानेको विरुद्ध भएको गिरफ्तारीलाई चाहिँ कुन अर्थबाट, कुन सन्दर्भबाट, कहाँ के भनेर चाहिँ यो राजनीतिक प्रतिशोध हो र पूर्वाग्रह हो भन्नु पर्यो। राजनीतिक प्रतिशोध र पूर्वाग्रह हो भनेदेखि जनकपुरदेखि हेलिकप्टर चढाएर यहाँ ल्याए, 2 दिन भए पनि आकाशमा घुमाइदिए कैलाश सिरोहियालाई, तिनको पनि त राजनीतिक प्रतिशोध होला नि त। साँच्चीकै त्यहाँ देखिँदाखेरि त फेरि म कैलाश सिरोहियाको पक्षमा बोलिरहेको होइन, ठिक थियो गिरफ्तारी, गिरफ्तारी ठिक थियो, कारबाही गर्नु पर्थ्यो, जेलमा हुनुपर्थ्यो, तर त्यहाँ लेनदेनको आधारमा, सौदाबाजीको आधारमा त छोडिदिए त। हेलिकप्टरमा घुमाउनबाट रोक्नको लागि रवि लामिछाने गृहमन्त्रीको हैसियतबाट सक्थे कि सक्दैनथे? सक्दैनथे भने के गृहमन्त्री भनेका? किन त्यो उन्मुक्ति? एउटा सामान्य नागरिकलाई कुनै पनि कसुरमा गिरफ्तार गरियो भनेदेखि हत्कडी नलगाइकन हेलिकप्टरमा आकाशमा घुमाइन्छ? म बिरामी पऱ्यो भने हस्पिटलमा हस्पिटलाइज गरिन्छ मलाई गिरफ्तारी गरियो भने? तर रवि लामिछाने गृहमन्त्री भएको समयमा त त्यो गरियो त भने त्यो अपराधीहरूलाई उन्मुक्ति दिने काम पनि उहाँले गर्नुभएको छ। कृष्णबहादुर महराको त्यो नाटकीय गिरफ्तारी के हो? अनि अहिले भाषणबाजी गर्दाखेरि मैले यो यो काम गरेँ, खोइ त कारबाही गरेँ। त्यस कारणले रवि लामिछानेका यी विगतका लामो समयदेखि उहाँले व्यक्त गर्दै आउनुभएका, उहाँ आफू व्यक्तिले र उहाँको पार्टीको तर्फबाट अङ्गीकार गरिएका नीतिहरूलाई उहाँले प्रसारण जुन गर्नुभएको छ, ती नीतिलाई नेपाली जनताको सपना, आशा, भरोसा र नेपाली जनताले अपेक्षा गरेको विषयसँग ल्याएर अहिले तपाईहरुले ट्याली गरेर हेर्नुभयो भनेदेखि उहाँ काहीँ कतै कुनै सन्दर्भबाट, कुनै बेहोराबाट पनि एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित हुन सक्ने, एउटा वैकल्पिक शक्तिको रूपमा रहन सक्ने व्यक्ति वा पार्टी मेरो दृष्टिकोणबाट, मेरो ब्रह्मबाट देखिन। अब उहाँ आफै गृहमन्त्री बन्नको लागि बालकोटमा त्यसबेला धाएर र उहाँका कार्यकर्ताहरूले केपी बा I love you भन्न थालिसकेका थिए। त्यो रेकर्डेड छ फेरि फेसबुकमा, सामाजिक सञ्जालमा। केपी बा I love you भन्न थालिसकेका थिए। अनि सँगै उन्जेली आफूलाई लाभ पुर्याउन्जेली, लाभ प्राप्त गरुन्जेली I love you हुने, अनि कुनै कारणबाट लाभ प्राप्त गर्ने कुराबाट वञ्चित गराइदिए भनेदेखि नै I hate you हुन्छ। यो त तिनै काङ्ग्रेस एमाले माओवादीले गरेकै थिए नि। प्रचण्डले 50 वर्ष अब कम्युनिस्टहरूले शासन गर्छ, खबरदार काङ्ग्रेस, तेरा बाउको बपौती होइन भनेर त्यो क्षुद्र भाषा प्रयोग गरेको कुरा त तपाईहरुका सञ्चार माध्यममा रेकर्डेड छ नि त। जहाँ नेकपा एमाले भयो, के अरे नेकपा बन्यो, तर कति दिन टिक्यो? टिकेन नि। अनि त्यस पछाडि फेरि उहाँले गाली गरेको त खड्गप्रसाद ओलीलाई हो नि त, काङ्ग्रेससँग चाउरे पिरती गाँसेपछि त उहाँको त पिरती घनिष्ठ भयो काङ्ग्रेससँग। अनि फेरि खड्गप्रसाद ओलीसँग चाउरे पिरती गाँस्नु भयो। यो मैले के भनेको भन्दाखेरि हो त्यस्तै खालको यो लुकामारी गर्दै आएका काङ्ग्रेस एमाले माओवादी एकले अर्कालाई गाली गरेर, मात्र गाली, कर्म केही होइन, त्यो गाली पनि कुटे जस्तो र रोए जस्तोको नाटक गरेर गाली गर्दै आएका राजनीतिक दलहरू जुन पुराना राजनीतिक दलहरू थिए ती पुराना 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 भनेर राजनीतिक दलहरूलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सत्तो सराप गरिरहेको छ, चरित्र, व्यवहार, जीवनशैली र दृष्टिकोणमा ती पुराना बराबर र पुराना जत्तिकै छ। मैले अगाडि नै भन्ने एमसिसीमा यिनीहरू छन्, सेना घटाएर प्रदेश पाल्नुपर्छ भन्ने कुरामा यिनीहरू छन्, भ्रष्टाचारको सम्बन्धमा नाकको डाँडी भाँच्ने जस्ता अभिव्यक्तिहरू जुन काङ्ग्रेस एमाले एकले अर्कालाई भन्थे त्यस्तै छ। कर्म केही पनि छैन। दुईपटक गृहमन्त्री बने, गृहमन्त्री बनेको बेलामा अहिले 47 अरब रुपियाँ पुर्याउन्जेलीसम्म उहाँले राष्ट्रिय परिचय पत्रलाई वैधानिकता प्रदान गर्नुभयो र यसको सबभन्दा ठुलो हात उहाँको छ। लगायतका कर्म होइन कुकर्म गर्दै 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 यो अवस्थामा आइसकेको मान्छे र पार्टीलाई काङ्ग्रेस एमाले र माओवादीको वैकल्पिक शक्ति हो, यसको विकल्पमा ल्याउनुपर्छ भनेर म एउटा सचेत नेपाली नागरिक भएको हैसियतबाट भन्न र बोल्न सक्ने स्थितिमा छैन। अब रह्यो कुरा प्रतिशोध हो कि होइन? प्रतिशोध यो नेपालमा हुँदैन म भन्दैन। पूर्वाग्रहको आधारमा कसैलाई गिरफ्तारी गर्ने, कसैलाई चाहिँ उन्मुक्ति दिने हुँदैन, यो हुँदै हुँदैन, कहिले भएको छैन म भन्दैन। हिजो मात्रैदेखि, अस्तिको दिनदेखि तपाईँहरूकै सञ्चार माध्यमले प्रसारण गरिरहेको छ, खड्गप्रसाद ओलीका अत्यन्त नजिकका मान्छे जुन कानुन मन्त्री थिए कोशी प्रदेशको, ईश्वर बल्लभ के दाइ? ए लीला बल्लभ अधिकारी, ती कानुन मन्त्री कै प्रकृतिको आरोप लागेको, कसुर लागेका अरू सबै सामान्य मान्छेहरूको गिरफ्तारी भइसक्यो। ती मान्छेहरू त अहिले हात हल्लाएर हिँडिरहेका छन्। त्यसैले पूर्वाग्रह हुन्छ नेपालमा, पूर्वाग्रह छ, भइरहेको छ, विगत 35 वर्षदेखि भएको छ। राजनीतिक प्रतिशोधको आधारमा कसैलाई कारबाही गर्ने र कसैलाई नगर्ने भएको छ, हुँदै हुँदैन भन्दैन। तर रवि लामिछानेको सन्दर्भमा मैले अगाडि नै भने, सत्य र न्यायको खोजी अभियान अन्तर्गत आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको संयोजकत्वमा जघन्य अपराध घोषणा गर्दै हामीले प्रहरी कार्यालयमा जाहेरी लिएर गयौँ यिनीहरूको विरुद्ध। यिनीहरू भनेको को भन्दा रामचन्द्र पौडेल राष्ट्रपतिदेखि, खड्गप्रसाद ओलीदेखि, प्रचण्डदेखि, शेरबहादुर देउबा र निजको श्रीमती आरजु देउबा, यी सबैको विरुद्धमा हामीले उजुरी गरेका छौँ, यी सबैको विरुद्धमा मुद्दा गरेका छौँ, यी सबैको विरुद्धमा भ्रष्टाचारमा आरोप लगाएका छौँ। यो सन्दर्भ मैले किन कोट्याएको भन्दा राजनीतिक प्रतिशोध नै साध्दाखेरि त उहाँ उपाध्यक्ष, त्यो संस्थाको उपाध्यक्ष, सत्य र न्यायको खोजी अभियानको उपाध्यक्ष आदरणीय दाई यहीँ हुनुहुन्छ। अब हामीलाई पनि त गिरफ्तारी गर्नुपर्ने नि, गिरफ्तारी हामीलाई नगर्ने, हिजो अस्तिसम्म केपी ओलीसँग नै चाउरे पिरती लगाएर यसै गरी रोस्टममा उभिएर खड्गप्रसाद ओलीले भनिदिएका हुन्, निर्दोष छन्, किन कारबाही गर्नु पर्यो, खाएको भए पो कारबाही गर्नु, निष्कलङ्कित छन्, स्वच्छ छविका मान्छे हुन् भनेर रबिको पक्षमा त बोलिदिएका हुन् नि त।
अब अस्तिसम्म रबिको पक्षमा त्यो पनि संसदको रोस्टममा उभिएर बोलिरहेका खड्गप्रसाद ओलीले अहिले प्रतिशोध साधेर गिरफ्तारी गरे होलान् र अनि रमेश लेखकले प्रतिशोध साध्नुपर्ने कारण के होला र? अझ यहाँ त स्याल हुइया के के बनाइयो भन्दाखेरि मान्छेको एउटा त्यो इमोसनमा इमोसनल ब्ल्याकमेल गर्नको लागि मार्न सक्छ है हाम्रो रवि दाईलाई, भित्रै पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, यो प्रकारको असान्दर्भिक, असभ्य, त्यो जङ्गली स्वरूपबाट प्रकट हुने भाषा शब्दावली प्रयोग गरेर त्यो हदसम्म जानु भनेको हामीले अगाडि नै भन्यौँ, काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा त हामी लडि नै रहेका थियौँ उनीहरूको कुकर्म र भ्रष्टाचारको विरुद्धमा। फेरि अर्को एउटा त्यस्तै शक्ति आयो, यसको विरुद्धमा पनि हामी लड्ने नै छौँ, लड्नुपर्ने स्थिति आयो। तर त्यो काङ्ग्रेस एमाले र माओवादीलाई यो हदसम्म आउनको लागि लामो समय लागेको थियो, यिनीहरू 1.5 वर्षमै त्यो अवस्थामा आइसक्यो। अब कानुनको आँखाबाट हेर्दाखेरि त्यो सूर्य थापाको संयोजकत्वमा बनेको संसदीय छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वयं सदस्यको रूपमा संलग्न छन्। कुनै तर वा किन्तु परन्तु केही नलेखिकन, कमा फुल स्टप केही नलेखिकन, नोट अफ डिसेन्टका कुनै भाषा नलेखिकन उहाँले त्यसमा सर्वसम्मतिबाट सहमति जनाउनु भएको छ। र त्यसमा यिनीहरूले भनेको के हो भन्दाखेरि सहकारीमा, अब मैले ठ्याक्कै यो विषयवस्तुमा आएँ, सहकारीमा उहाँको प्रत्यक्ष संलग्नता रहेनछ नि त, त्यो त प्रतिवेदनले भन्यो नि त हो। यो कुरा के हो भन्दाखेरि ठगी प्रत्यक्ष रूपमा नै हुन्छ भन्ने छैन, अप्रत्यक्ष रूपमा, त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकारी ठगी गरेको देखिएन भनेको छैन। ठगी अप्रत्यक्ष रूपमै हुने हो, कसैलाई गफलतमै पारेर गरिने हो, झुक्क्यानमा पारेर गरिने हो, कसैलाई होलाई होइन भनेर गरिने हो, छलाई छैन भनेर गरिने हो, आफ्नो रूप अर्को धारण गर्ने हो, आफ्नो फेस अर्को बनाउने हो, आफ्नो चरित्र अर्को बनाउने हो, यस्तै यस्तै गरेर ठग्ने हो। त्यसैले अप्रत्यक्ष संलग्नता छ कि भनेर अहिले अनुसन्धान भइरहेको। त्यसैले अनुसन्धान हुने कुराको हदसम्मलाई पार्टीको तर्फबाट यस्तो हुलुज्जत गरेर संवैधानिक निकाय, यो राज्यका निकायहरूलाई आतंकित गराउने, त्यस पछाडि सर्वसाधारण जनतालाई बाटो छेकेर अवरुद्ध गरेर यो दुःख दिने काम राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो वैकल्पिक शक्ति हुँ भन्ने पार्टीले यो गर्न सुहाउँदैन। यो त्यो सन्दर्भबाट म भनिदिन्छु, यहाँ अनुसन्धान गर्न पाउँछ। अब अर्को कुरा म तपाईँहरूलाई भनिदिउँ, उहाँले अस्ति भर्खर भन्नुभएको छ, राज्यले हो नि त, राज्यको सम्बन्धित निकायले हो नि त दोषी र निर्दोषिता को प्रमाणपत्र दिने त हो। उहाँ यदि निर्दोष हुनुहुँदो रहेछ भने हुलुज्जत किन गरिरहनु पर्यो? अदालत छ नि त। अहिले उहाँको ट्रायल भनेको यो त अनुसन्धानको ट्रायल हो, उहाँलाई इन्भेस्टिगेसन मात्रै भइरहेको छ। त्यसैले राज्यले, त्यो राज्य चाहे खराब होस् चाहे त्यो असल होस्, जुनसुकै अवस्थामा पनि कोहीमाथि आरोप लागेको आशंका भएमा त्यस्तो व्यक्तिले गिरफ्तार गरेर अनुसन्धान गर्न सक्छ। बाहिरै बसेर अनुसन्धान गर्दा हुन्थ्यो नि त, यो पनि छ उहाँहरूको कुरा। बाहिर बसेर गर्दाखेरि उहाँले प्रहरीलाई, त्यसमा पनि प्रहरीको प्रमुख, प्रहरी सङ्गठनको प्रमुखलाई ल्याएर आफ्नो देब्रे पछाडि राखेर, छेउमा राखेर मेरा विरुद्ध लागेका कसुरहरू केही पनि छैनन् भन्दै है भन्दाखेरि हो उहाँ निष्कलङ्कित हो, उहाँ सफा मान्छे हो, सफा दिलचित्तको मान्छे हो, उहाँको विरुद्ध काहीँ उजुरी छैनन् भनेर त्यो प्रभाव पारेको होइन। यो दुनियाँमा काहीँ पनि हुँदैन। प्रहरी सङ्गठनको त्यो एक्जिक्युटिभ बडीको बडी अन्तर्गत रहेको प्रहरी सङ्गठनको जसले अपराधको अनुसन्धान गर्छ त्यसको प्रमुखले आएर संसदीय सुनवाई समितिमा आएर त्यो बोल्ने भनेको यो संसारको, यो दुनियाँको कुनै देशमा हुँदैन। यो लज्जास्पद विषय थियो हो। अब उहाँलाई बाहिर छोडिदियो भने त प्रभाव पार्नु हुँदो रहेछ नि त, त्यो त अलि होइन नि त प्रभाव पार्ने पनि। अनि उहाँ फेरि भनिरहनु भएको छ अब 84मा त हामी झ्याप्पै बहुमत हो, बहुमत भइसकेपछि नेपालका जनताहरू थाहा छँदैछ, बहुमत भइसकेपछि त हाम्रो सरकार हो, अनि तिमीलाई कहाँ कहाँ राख्नुपर्छ हामी राखिदिउँला नि, त्योभन्दा त प्रभावमा पर्छन् नि त अहिले भइरहेका कर्मचारीहरू। प्रहरी सङ्गठनका मान्छेहरू सरुवा बढुवाको लोभले गर्दाखेरि प्रमाण लुकाउनेतिर लाग्छन् नि त। अनि उहाँले कहाँ कहाँ कुन कागजातहरू कहाँ छ भन्ने कुरा उहाँलाई जानकारी छ, त्यो कागजात त नष्ट गर्नुहुन्छ नि त। अब म समाप्त गर्छु, लामो समय लिन्न। अहिले नयाँ भर्खर मात्र अनुसन्धान हुँदाखेरि हिजोदेखि खुलेको विषयवस्तु के हो भन्दाखेरि उहाँले अब त्यो पुष्टि नभइसकेको, फेरि मैले अगाडि भनेका कुराहरू पुष्टि हुन्, म देखाइदिन्छु, पुष्टि नभइसकेको तर सञ्चार माध्यममा आएको र प्रहरी सङ्गठनबाट पनि अनुसन्धानबाट पनि खुल्न आएका कुराहरू के हुन् भन्दाखेरि 50 करोडभन्दा बढी रकम उहाँले यो 10 वर्षको समयावधिमा ट्रान्जेक्सन गर्नुभएको छ क्यासमा, नगदमा। अनि करिब करिब 10 करोडको घर जग्गाहरू मालपोतबाट त्यो मगाइसकेको छ अदालतको आदेशबाट, उहाँ र उहाँका नातेदारहरूको नाममा देखिन्छ। र रकम यति भनेको छैन, ठुलो धनराशि अमेरिकामा समेत ट्रान्सफर गरिएको छ उहाँले नै। अब कुन स्रोत होला, कहाँबाट त्यो पैसा बर्सियो होला? अहिले यी भनेका कुराहरू भोलि तथ्यबाट पुष्टि भए अदालतमा भनेदेखि कहाँबाट आयो होला त्यो धनराशि, यदि उहाँ निष्कलङ्कित सदाचारी हो भनेदेखि? त्यसैले उहाँलाई छोडेर होइन, रवि लामिछानेलाई मैले सत्तो शराब गरेर धारे हात लगाएर जेल परिहालोस् भनेको छैन। उहाँ वैकल्पिक शक्तिको रूपमा अझै पनि सचिएर, अझै पनि करेक्सन भएर आएर यी अगाडि 35 वर्षदेखि ब्रह्मलुट गरिरहेका राजनीतिक दलहरूको विरुद्धमा लड्दा हुन्छ, हाम्रो शुभकामना छ, उहाँ सफाइ पाउनुहोस् अदालतबाट। तर अदालतसम्म पुगेर अदालतमा ट्रायल भएर त्यहाँबाट प्रमाणको आधारमा, इभिडेन्सको आधारमा उहाँ दोषी वा निर्दोषी हो भन्ने कुराको प्रक्रियामा जाने कुरालाई राजनीतिक प्रतिशोध र राजनीतिक पूर्वाग्रहको आधारमा गरिरहेको छ भनेको होइन। अब यहाँ मैले समाप्त गरेँ। रवि लामिछानेलाई गिरफ्तारी गर्नु गलत छैन, राजनीतिक प्रतिशोध पनि होइन। त्यो अनुसन्धानमा लानुपर्ने विषयवस्तुहरू अहिले मैले अगाडि भने, त्यत्रा तथ्यहरू खुलेर आए। तर गलत कहाँ भइरहेको छ भने धनराज गुरुङलाई किन गिरफ्तार नगरेको, गलत त्यहाँ भइरहेको छ। ऋषिकेश पोखरेललाई गिरफ्तार किन नगरेको, गलत त्यहाँ भइरहेको छ। हिजो मात्र मानव तस्करीमा समान प्रकृतिको कुकर्म गरेको, कसुर गरेका अन्य व्यक्ति पक्रिँदाखेरि ती कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्री किन गिरफ्तार नगरेको, गलत त्यहाँ भइरहेको छ। त्यस्तै गरी भुटानी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने कुरामा अहिले जो परराष्ट्र मन्त्री बनेकी छन्, त्यस्तै गरी मन्जु खाँडर्की सांसद छन्, प्रमुख पात्रहरू नै यो घटनाबाट हामीले त्यो मुद्दा हेरेका छौँ, यिनीहरू हुन् अपराधी, तिनीहरूलाई गिरफ्तार खड्ग प्रसाद ओलीले किन नगरेको, गलत त्यहाँ भएको छ। र अन्तिममा अब त म मर्न पनि आँटेँ, आयु पनि धेरै छैन, अब यसो भन्दा त धेरै अलि असभ्य पनि भइएला, तर उमेरको हिसाबले उत्तरार्धमा पुगिसकेका रोग व्याधिले च्यापेका मान्छे खड्ग प्रसाद ओली, म अहिले उहाँ बिरामी हुनुहुन्छ अरे, म शुभेच्छा व्यक्त गर्दछु उहाँको शीघ्र स्वास्थ्य लाभको लागि। तर हामी यो सानो केटाकेटी हुँदाखेरि बाटोमा, जङ्गलको बाटो हिँड्दाखेरि अलिकति वृद्ध उमेर भएका मान्छेहरू चाहिँ बाटामा भेट्यो भने हामीलाई डर लाग्थ्यो, ओहो यो मान्छेलाई, यस्तो वृद्ध मान्छेलाई भेट्यो भने त्यसले संरक्षण गर्छ। त्यो एउटा मानव साइकोलोजी, मानव मनोविज्ञान हुँदो रहेछ। अनि हामी अहिले पनि के सोच्छौँ भन्दाखेरि भयो होला एउटा उमेरमा कर्म कुकर्ममा नेपाल हो, नेपालको राजनीतिमा चाहिँ अलिकति छलकपट के के गरे होला। यो उमेरमासम्म मैले अगाडि भने मन्जु खाँडको गिरफ्तारी नगर्नु गलत भएको छ, आर्जु देउबाको गिरफ्तारी नगर्नु गलत भएको छ, त्यो मानव तस्करमा संलग्न भएका ती कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्रीको गिरफ्तारी नगर्नु गलत भएको छ। र अन्तिममा खड्ग प्रसाद ओलीले अब यो उमेर भएको छ, गिरिबन्धु मात्र होइन खरबौँको घोटाला छ उहाँबाट भएको हो, उहाँले चाहिँ सेल्फ गिरफ्तारी नदिनु पनि गलत भएको छ। राजनीति करेक्सन गर्ने र उहाँले भनेको समृद्धितर्फ, सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ नि, हो मैले देखाइदिएँ सुखी नेपाल र समृद्ध नेपाल कसरी हुँदो रहेछ। एउटा न्यायाधीशले 5 करोडको गाडी चढ्छ, मन्त्रीले 5 करोडको गाडी चढ्छ, अनि त्यो धनराशि उहाँ विदेशमा पुगेको छ। त्यो सुखी नेपाली र समृद्ध नेपाल बनाउने काशी जानु कुत्तीको बाटो भन्छ नि, कुत्तीतिर जाने अनि काशी जान्छु भनेर मुखले भनेर हुन्छ? समाजवाद भन्ने, समृद्ध नेपाल बनाउने भन्ने, अनि त्यस पछाडि देशको धनराशि त सबै विदेशमा पठाउने। म समाप्त गरेँ। यो मैले धेरै ठाउँमा भनेको छु। साउन र भदौको समयमा अत्यन्त गर्मी हुन्छ। राजस्थानमा, भारतको राजस्थानमा कस्तो गर्मी होला तपाईँहरू कल्पना गर्नुहोस् त। त्यहाँ नासपाती 13 रुपियाँ पर्दो रहेछ एक दानाको। तपाईँको फर्पिङको नासपाती नखाने को होला र हामी? यो काठमाडौँ भ्यालीको वरिपरिको क्लाइमेट एउटै रहेछ। 1 खरबको नासपाती त एउटा सिजनमा फल्दो रहेछ। त्यो बजारीकरणको लागि कहिल्यै कोही बोल्यो? गगन थापा बोले समाजवाद तिनको, खड्ग प्रसाद ओली बोले? अनि गाडी किन्ने 5 करोडको एउटा न्यायाधीशलाई, आफूलाई 5 करोडको गाडी किन्ने अनि समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भन्ने यो कहिल्यै हुन सक्दैन। यी राजनीतिक दलबाट विकल्प खोजेको हो। विकल्पको रूपमा आएका भनिएका पनि तिनै चरित्र, पुराना दलकै जस्तो चरित्र, पुराना दलकै जस्तो जीवनशैली, पुराना दलकै जस्तो दृष्टिकोण, सबै कर्म होइन कुकर्ममा लिप्त भएका त्यो देखिएको कारणले गर्दा नेपाली नागरिकहरूले यो देशलाई बचाउनको लागि यो आर्थिक रूपमा मात्र होइन, सम्पूर्ण रूपमा स्वाधीनताको हिसाब किताबले पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले मेरो भनाइहरूलाई छुट्याउँछु। र अन्तिममा यो राजनीतिक प्रतिशोध, राजनीतिक पूर्वाग्रह भन्ने जस्ता शब्दावली प्रयोग गर्दै फेरि पनि अपराध र अपराधीलाई उन्मुक्ति दिने र दण्डहीनताको स्थिति सिर्जना गर्ने खेलो फड्कोतिर, त्यो उद्यमतिर राष्ट्रिय स्वतन्त्र पार्टी नलागोस्। अहिले पनि तिनका भक्तजनहरू छन्, धेरै छन्, ती भक्तजनहरूलाई एउटा कुशल संस्कार सिकाओस्। उहाँ लिगल ट्रायलमा जानुभएको छ, केही आकाश खसेको छैन, यो हुलुज्ज सडक जाम गर्ने काम छैन, यो प्रतिशोध केही होइन। उहाँका अगाडि मैले भनेका तथ्यहरूबाट उहाँ काहीँ न काहीँ दोषी देखिनुहुन्छ। निर्दोषिता रहेछ भनेदेखि, निर्दोष हुनुहुँदो रहेछ भने अदालतबाट भोलि सफाई पाएर आउनुहुन्छ। त्यो अदालतले त्यस्तो धर्म गुमाइसकेको छैन र उहाँ फेरि गृहमन्त्री भएर भोलि आउँदाखेरि कसैलाई गिरफ्तार त गर्नु होला नि। यस्तै गरिदियो भने कल्पना गरे हुन्छ, के गर्ने? त्यसकारणले यो गलत नजिर स्थापित गराउनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी नलागोस्, नजाओस् र वैकल्पिक शक्तिको रूपमा नै स्थापित भएर जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्दै मलाई यो बोल्न दिनुभएकोमा आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हस्, धन्यवाद पुरुषोत्तम हरि कटेल सरलाई।